सामाजिक प्रबुद्ध व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम सामाजिक सरोकार समाजले आज यो कार्यक्रम आयोजना गरेको छ। सामाजिक सरोकार समाज त्यसको सचिवको हैसियतले आजको यस कार्यक्रम को सञ्चालन म कपिल उप्रेती गर्दैछु। आजको यस शुभ बिहानीमा सबैलाई न्यानो अभिवादन टक्र्याउँछु। यस विशिष्ट कार्यक्रममा विभिन्न प्रबुद्ध व्यक्तित्वहरू विभिन्न क्षेत्रका, राजनीतिक क्षेत्रका, व्यावसायिक क्षेत्रका, सामाजिक क्षेत्रका, धार्मिक क्षेत्रका, प्रोफेसनल क्षेत्रका सम्पूर्ण महानुभावहरू उपस्थित हुनुभएको छ। तपाईँहरूलाई यस सिलिकन पार्टी प्यालेसको यो हलमा स्वागत गर्न पाउँदा सामाजिक सरोकार समाज हर्षित भएको छ। अब विलम्ब नगरिकन आजको यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रमको सभापतित्व गरिदिनु हुन नेपाल सरकारका रिटायर्ड अधिकृत, सुप्रभात कोष सुधार समितिका अध्यक्ष तथा यस सामाजिक सरोकार समाजका उपाध्यक्ष महेश्वर घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। सभापतिको आज्ञाले कार्यक्रमलाई थप अगाडि बढाउन चाहन्छु र आजको यस कार्यक्रममा हामीले प्रमुख अतिथिको रूपमा 2046 सालको एमबिए टपर, पूर्व एनसिसी ब्याङ्कको सिइओ तथा पेसागत क्षेत्रमा विशिष्टता हासिल गर्नुभएका रमेश राज अर्याललाई निम्ताएका छौँ। उहाँलाई भव्य तालीका साथ आजको प्रमुख अतिथिको रूपमा स्वागत गर्न अनुरोध गर्दछु। Please give him big hands. त्यसै गरी यो आजको कार्यक्रमको डिजाइनर, सामूहिक सरोकार समाजको मुख्य व्यक्तित्व डाक्टर सुन्दर सिंह बोहरा, जो यो कार्यक्रमको पनि मुख्य चाहिँ एउटा डिजाइनर हुनुहुन्छ र उहाँले नेतृत्व विकास तथा सामाजिक परिचालनमा विद्यावारिधि गर्नुभएको छ र समाजका विभिन्न क्षेत्रमा आफ्नो उत्कृष्ट पहिचान बनाउनु भएको छ। उहाँलाई आजको कार्यक्रममा मुख्य संयोजकको भूमिकासहित अगाडि आएर मञ्चको बीच भागमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्छु। हामीसँग आजको मुख्य आकर्षण लब्ध प्रतिष्ठित तथा सामाजिक प्रबुद्ध व्यक्तित्वहरूलाई सम्मान कार्यक्रम छ र यो सम्मान कार्यक्रमलाई सञ्चालन गरिदिनु हुन, यसको उद्देश्यमाथि प्रकाश पारिदिनु हुन र त्यो टोटल सम्मान कार्यक्रमको सेसनलाई सञ्चालन गरिदिनु हुनको लागि यस संस्थाका संयोजक डाक्टर सुन्दर सिंह बोहरालाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। एकचोटि सबैजनालाई मेरो हृदयदेखि नमन तथा नमस्कार। सबैजनाबाट मैले नमस्कार फिर्ताको पनि अपेक्षा गरेको छु। र एकचोटि यो कार्यक्रमलाई शोभा बढाइदिनलाई तपाईँ आइदिनु भएकोमा धेरै धेरै हार्दिक नमन र एकचोटि ताली बजाएर यो कार्यक्रमको शोभा अलि ऊर्जाशील। यहाँ हाम्रो योगाचार्य रामचन्द्रजी हुनुहुन्छ। योगमा भनिन्छ कि तपाईँ आफै पहिला ऊर्जाशील बन्नुपर्छ, त्यसपछि समाज त्यसै ऊर्जाशील बनिन्छ। यस कार्यक्रमको प्रस्तुत गर्न जान पाउँदा र यहाँका लब्ध प्रतिष्ठित तथा सामाजिक प्रबुद्ध व्यक्तित्वहरूलाई यस सम्मान गर्न पाउँदा र एउटा सामूहिक सरोकार समाज एकदमै गौरवान्वित महसुस गर्दछ। र हामी आजको कार्यक्रमलाई अलिकति पृथक ढङ्गबाट सञ्चालन गर्न गइरहेका छौँ, किनभने यो कार्यक्रमको स्ट्रक्चर स्वरूपै त्यस्तो खालको छ। हामी सबै समाजमा यही कहीँ न कहीँ कर्म गरिरहेको छौँ, सेवा गरिरहेको छौँ र हामीले एकदम नितान्त समाजलाई एउटा परिवर्तनशील मार्गतिर मार्गदर्शन गरिरहेको छौँ। त्यसै अर्थमा यहाँ विभिन्न विधाका हाम्रा अग्रजहरू र हाम्रा कर्मयोगीहरू, सेवाकर्मीहरू र समाजसेवीहरू, अभियन्ताहरू, राष्ट्रसेवकहरू, प्रहरीमा सेवा गरिरहेका व्यक्तित्वहरू, एमबिबिएस डाक्टरहरू, पिएचडी डाक्टरहरू, इन्जिनियर, सबै वर्गका, सबै क्षेत्रका सबै मान्यजनहरू हुनुहुन्छ। त्यसकारण उहाँहरूलाई म सुन्दर सिंह बोहरा, काठमाडौँ बौद्ध वडा नम्बर 6 मा बसोबास गर्छु र म तपाईँलाई फेरि एकचोटि हार्दिक नमनसहित कार्यक्रम सञ्चालन गर्न अनुमति लिन्छु। र आज।
पार्न चाहन्छु, यहाँनिर कोही विशेष वर्ग या कोही ऱ्याङ्किङमा छैनौँ, हामी सबैजना समान छौँ। भनिन्छ 10,000 घन्टा कुनै पनि विषयमा चिन्तन गऱ्यो भने त्यो स्वतः एउटा विद्या भारती या PhD हो, चाहे त्यो योगमा होस्, चाहे त्यो समाजको अभियन्ता रूपमा होस्, चाहे त्यो MBBSमा होस्, चाहे अरू कुनै क्षेत्रमा होस्। त्यसै कारणले अब हामी एकदमै यसमा हामीले पनि यो क्याटेगोरी एउटा सेगमेन्टेसनको कार्यक्रममा हामीले हाम्रो दृष्टिले, हाम्रो संस्थाको मूल्याङ्कन समितिले यो पहिलो चरणको सिरिज 1 श्रृङ्खला 1मा तपाईँहरू 25-30 जनालाई हामीले लब्धप्रतिष्ठित तथा सामाजिक प्रबुद्ध व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम राखिरहेको छौँ र हामी यो कार्यक्रमलाई निरन्तरता दिँदै जानेछौँ र त्यसमा हामी फेरि पुनः अर्को तरिकाले हामी अझ तपाईँहरूको सुझाव सल्लाहबाट अगाडि बढ्नेछौँ। माया गरेर भएर अहिलेसम्म हामी संस्थामै छौँ। धन्यवाद सर। सधैँ मार्गदर्शनबाट अगाडि बढिरहन्छ र उहाँलाई हामी धन्यवाद। इसके सिवा जाना कहाँ, तपाईँ हामी नै साहब हुनुहुन्छ र हामीलाई भोलिको दिनमा यो समाजलाई त्यस्तो केही पर्छ होला होइन। निरन्तर योगामा योगाचार्य, निरन्तर तपाईँलाई स्वस्थ जीवन जिउनको लागि the art of living life, तपाईँको आहार, विहार र विचार तिनवटा तपाईँसँग संस्करण भयो भने तपाईँ एउटा राम्रो जीवन धारण गर्न सक्नुहुन्छ। याद गर्नुहोला, आहार भनेपछि ब्यालेन्स डाइट, विहार भनेपछि रहन सहन र तपाईँका साथी सङ्गतिहरू, र विचार भनेको जहिले पनि सकारात्मक विचार। यस्तै चिजका प्रशिक्षण दिँदै हिँडेका आदरणीय व्यक्तित्व तपाईँ हामीले चिनेको योगाचार्य श्री राम सञ्जयज्यूलाई म सम्मान ग्रहण गर्नको लागि आह्वान गर्दछु। आस्तिक छौँ, विश्वास राख्छौँ र अहिले त झन् हाम्रो क्षेत्रमा अलिकति अहिले यो लोकेसनमा चाहिँ नि सर्वेश्वर धामलाई चाहिँ अलिकति पवित्र धाम भनेर राम्रो प्रचार भएको छ, विश्वास भएको छ र सबै श्रद्धालु भक्तालुहरू त्यहाँ आउनुहुन्छ। त्यो श्रद्धालु भक्तालुलाई चाहिँ जहिले पनि व्यवस्थापन गर्ने, व्यवस्थित गर्ने र जहिले पनि भगवान् सर्वेश्वरको पाउमा परिरहने आदरणीय व्यक्तित्व, धार्मिक अभियन्ता, वृद्ध र वृद्धालाई जहिले पनि विभिन्न धाम घुमाउने पवित्र निस्वार्थी व्यक्तित्व, आदरणीय व्यक्तित्व श्याम बस्ताकोटीलाई म यहाँनिर यो क्याटेगोरी अन्तर्गत उहाँलाई म सम्मान।
अग्रणी भूमिकामा आफूलाई समाजमा निर्वाह गर्नुहुने सम्मानित व्यक्तित्वहरू र यस समाजमा उपस्थित, यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई हृदयदेखि मेरो पूर्ण धन्यवाद र नमस्कार छ। र आज समाजमा धेरै वर्ष चलिरहँदा हिँडिरहँदा आज समाजमा हामी सक्रिय हुँदाहुँदै पनि, समाजलाई योगदान दिँदा दिँदै पनि, राष्ट्रप्रति सेवा गर्दा गर्दै पनि आज हाम्रो देश किन यो अवस्थामा छ, के त्यो कारण के हो, त्यो हामी सामाजिक अभियन्ताहरूले समीक्षा गर्नुपर्नेछ। हामी राजनीतिक रूपमा टिका टिप्पणी गरौँला, समीक्षा गरौँला, तर कसको त मलाई लाग्छ यो संविधान जसले बनायो त्यो संविधानभित्र रहेर आफूलाई यो देश लुट्ने परिपाटी सङ्घीयताको प्रणालीदेखि लिएर जुन अवस्था बनायो, आज समाज अगाडि बढ्न नसकेको कारण मैले राजनीतिमा पनि म इन्ट्रेस्ट राख्ने र त्यसमा पनि लगानी गरेको नाताले म एउटा आफूलाई लागेको कुराहरू गर्न चाहन्छु। स्वीकार गर्नुहोस् मेरा दुई शब्दहरू। मलाई आज नेपालको संविधान नेपालीहरूको संविधान हो त? आज नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी लगायत जसले संविधानमा आबद्ध हुनुभयो त्यसको एउटा दस्तावेजको रूपमा ल्याएर आफूलाई यो देश सञ्चालन गरेर अर्को विकल्प नआओस् भनेर जुन किसिमबाट वातावरण बनाएको छन्, आज जुन देशको अवस्था रहेको छ, यो देशको यो अवस्था रहनको लागि मैले जानेर नजानेर राजनीतिक पार्टीहरूलाई जिम्मेवार ठहराएको छु र हामी सामाजिक अभियन्ताको रूपमा यो सामूहिक सरोकार समाजले लिएर आएको अभियानलाई तपाईहरुले।
मञ्चको उपस्थिति, यहाँको उपस्थिति मैले अध्ययन गर्छु, त्यो विषयमा मैले विश्लेषण गरेको छु भन्ने कुरा मैले यहाँमा जोड्न चाहेँ। र तपाईँहरूले भन्दै गर्दा महिलाहरूलाई सम्मान गर्दा प्रहरी फोर्सका होस्, राजनीतिक क्षेत्रका हो, सामाजिक क्षेत्रका हो, महिलाको जबसम्म तपाईँहरू उच्च सम्मान गर्न सक्नुहुन्न तबसम्म यो देशले गर्ने रूप परिवर्तन हुँदैन। र महिलाहरूलाई आधा आकाश होइन, आधा आकाश, महिलाहरूको आधा जमिन हो, तुर्न पुग्ने अवकाशको हामीलाई भूमिका चाहिँदैन। हामी आधा जमिनको हिस्सेदार हौँ, 51% महिला हौँ। र राष्ट्रिय महिला आयोगले तपाईँहरूमा एउटा अनुरोध गर्छ, तपाईँहरू समाजको काम गर्दै गर्दाखेरि, मैले पनि हिजो यही क्षेत्रमा सामाजिक क्षेत्रमा काम गर्दै गर्दाखेरि बाटोको काम, घरको काम, विकासका काम, यावत काम गर्दै गर्दाखेरि समाजलाई नेतृत्व गरेर आज राष्ट्रको नेतृत्वमा पुर्याउन यहाँहरूको महत्त्वपूर्ण भूमिका रहेको कुरा यहाँहरूलाई नै मैले धन्यवाद दिन चाहन्छु।
अहिले त म यति हर्षित, यति गौरवान्वित भएको छु कि मैले आज यस कार्यक्रममा यस क्षेत्रका लब्धप्रतिष्ठित र सामाजिक प्रबुद्ध व्यक्तित्वहरू र सबै विधाका व्यक्तित्वहरूलाई मैले सम्मान गर्ने यो सामूहिक सरोकार समाजले सम्मान गरेको कार्यक्रममा यो प्रमाणपत्र तथा सम्मान वितरण गर्न पाउँदा म साह्रै नै चाहिँ गौरवान्वित हर्षित भएको पुनः स्मरण गर्न चाहन्छु।